अध्ययन गर्नु परिश्रमलाई व्यर्थमा खेर फाल्नु हो, कन्फ्युसियस। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा सल्यान जिल्लाको शारदा नगरपालिका 1 शीतलपाटीमा रहेको शिवजन माध्यमिक विद्यालय, जहाँ गुणस्तरीय शिक्षा र प्रयोगात्मक ज्ञानलाई बढावा दिइएको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। सल्यान जिल्लाको शारदा नगरपालिका 1 शीतलपाटीमा रहेको शिवजन माध्यमिक विद्यालय गुणस्तरीय शिक्षा र प्रयोगात्मक ज्ञान दिने उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा आफ्नो पहिचान बनाएको छ। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यस विद्यालयको मुख्य लक्ष्य भनेको देशलाई आवश्यक टिक्ने र बिक्ने दक्ष जनशक्ति उत्पादन गर्नु हो। हाल यस विद्यालयमा जिल्लाकै धेरै 1600 को संख्यामा विद्यार्थीहरू अध्ययनरत छन्।
सरकारी विद्यालय जत्तिकै अनुशासित रूपमा होस् या तपाईँको चाहिँ यो अलिकति यो जनरल नलेज हैन एनालाइसिस गर्ने पाटोमा होस् अनि विद्यार्थीलाई अनुशासनको कुरामा होस्, अब यो कुरामा सरकारले बनाएको करिकुलम अथवा हामी सरकारी शिक्षकहरूले जो चाहिँ उहाँलाई ट्रिट गर्छौँ, टिच गर्छौँ, यसमा विद्यार्थीहरूको पनि त्यो लगनशीलता भएको हामी बुझ्छौँ। अब यसमा शिक्षकले भनेको चाहिँ के छ भन्दाखेरि प्राइभेट सेक्टर र हाम्रो कम्पेयर भन्दा भने हामीले त के भनेको छौँ भन्नुहुन्छ भने सरकारी विद्यालयमा तपाईँहरू आउनुहोस्, तपाईँहरूभन्दा हामीले सरी सरकारी विद्यालयमा हामीले शुल्क पनि लिने गरेका छैनौँ, अभिभावक शुल्क बाबत थोरै लिने गरेका होला, तर पढाइको सवालमा हामी चाहिँ कमसेकम कम्प्रोमाइज गरेका छैनौँ भन्ने हामीलाई जस्तो लागेको छ। र यसलाई चाहिँ अब अलिकति प्रोत्साहन गर्नुको निम्ति त सिस्टम हामीले भन्यौँ, पहिला कुरा अभिभावक चाहिँ जागरुक हुनुपर्छ भन्छु म। अभिभावकलाई पनि बुझाउनुपर्छ। अभिभावकहरूले चाहिँ होइन प्राइभेट र सरकारी विद्यालयमा पढाउने कुरामा, पढ्ने कुरामा, अनुशासनको कुरामा, यो मार्क्स ल्याउने कुरामा र पछि भविष्यलाई निर्धारण गर्ने कुरामा सरकारी विद्यालय नै ठिक छ है भन्ने खालको जबसम्म कन्सेप्ट त हुँदैन तबसम्म विद्यार्थीहरू हामीले आइजाऊ आइजाऊ भने त हुँदैन। हामीले गर्ने क्रियाकलाप के हो भन्दा हामीले शिक्षा गुणस्तरीय दिनु पर्यो, नियमित होमवर्क चेक गर्छ हाम्रो सरहरूले, मन्थली त हामी इक्जाम लिन्छौँ, हामी कहाँ लग बुक प्रयोग भएको छ विद्यालयमा, अनि हामीले चाहिँ नियमित परीक्षाहरूमा अभिभावकलाई बोलाएर परामर्श गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ, अनि विद्यार्थीहरू हामीले प्रत्येक इक्जामहरूको कपीहरू हामीले चाहिँ फाइल बनाएर अभिभावकलाई देखाउने गर्छौँ। अब यी नम्सहरू त होला नि कमसेकम क्वालिटी शिक्षा दिनको निम्ति होइन। यस्तै खालका अन्यत्र अन्य क्रियाकलाप अथवा हाम्राभन्दा राम्रा अभ्यास गरेका विद्यालयहरूको पनि हामीले चाहिँ भिजिट गरेका छौँ।
विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। प्राविधिक धार अन्तर्गत 9-12मा कृषि, 3 वर्षे आईएसएजी, 18 महिने कृषि जेटिए, 18 महिने भेटनरी जेटिए विषय सञ्चालनमा आएको छ, जुन विद्यार्थीमाझ निकै प्रभावकारी साबित भएको छ। पढ्दै कमाउँदै कार्यक्रम पनि सञ्चालन भएकाले कृषिका लागि आवश्यक दक्ष जनशक्तिहरू समेत निर्माण भइरहेका छन्। सामुदायिक सिकाइ केन्द्र, विभिन्न प्रकारका व्यावसायिक तरकारी खेती, च्याउ खेती, मल तथा झोल मल बनाउने, बगैँचा निर्माण, भेटनरी अन्तर्गत किसानलाई परेका समस्याहरूको समाधानमा समेत विद्यार्थीहरू लागि परेका छन्।
हाम्रो यस प्राविधिक धारले यहाँबाट विद्यार्थीहरू उत्पादन गर्नुका साथै अब यहाँबाट विद्यालयले गर्नुपर्ने सेवा सुविधाहरू विभिन्न गाउँघरमा जाने किसानहरूको पशुपन्छीमा लागेका रोगहरूको निदान गर्ने, त्यसपछि रोगको उपचार गर्ने सेवा समेत दिइरहेको छ।
शारीरिक व्यायामसँगै प्रार्थना सभादेखि नै विद्यार्थीको अन्तर्प्रतिभा र बोल्ने कलाको विकासमा ध्यान दिएको छ। एकअर्काको प्रतिभालाई सम्मान गर्ने भावनाको विकास पनि विद्यालयले गराएको छ। शान्त र सफा विद्यालय परिसर, अध्यापनलाई प्रविधि मैत्री बनाउनका लागि स्मार्ट बोर्ड र प्रोजेक्टरको प्रयोग, सीसी क्यामेराको माध्यमबाट निगरानी, विषयगत शिक्षालाई रुचिकर र प्रयोगात्मक बनाउन सुविधा सम्पन्न विज्ञान प्रयोगशालाहरू, कृषि प्रयोगशाला, कम्प्युटर ल्याब, बाहिरी ज्ञान आर्जनका लागि पुस्तकालय,
अरू ज्ञान अझै ज्ञान हामीलाई लिन चाहन्छौँ भने हामी लाइब्रेरी आउँछौँ सरलाई सोधेर, अनि हामी यहाँ लाइब्रेरीमा आएर धेरै कुराहरू हामी ज्ञान लिने गर्दछौँ। जस्तै हामी धेरै महान व्यक्तिहरूका महान वीर के अरे महावीर पुनको पनि यहाँ हामी हेर्न सक्छौँ। हामी सबै कुराको हामी यहाँ जे जे हाम्रो कक्षा कोठाको किताबमा हुँदैन त्यो पनि यहाँ पाइन्छ।
लाइब्रेरी स्थापना भएकोमा म धेरै खुसी नै छु, किनकि हामीहरू किताबमा भएका लगायत नभएका सबै कुराहरू पढ्न सक्छौँ। एक्स्ट्रा किताबहरू पनि पढ्छौँ। महावीर पुन जस्तै विभिन्न वीर शहीदहरूका बारेमा पढ्छौँ।
छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, प्राथमिक उपचार कक्ष र विद्यालय नर्सको व्यवस्था, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण,
प्याडले गर्दा हामीलाई निकै सहज भएको छ। पहिला हामीले गाउँमा टालाहरू प्रयोग गर्थ्यौँ, जसले गर्दा कीटाणुहरू हाम्रो शरीरमा आक्रमण गर्थे। अनि आजकल प्याडले गर्दा हामीलाई निकै सहज भएको छ र हामीले आजभोलि त्यो टालाहरूको प्रयोग गर्नु पर्दैन। प्याडहरू हामीहरूले सजिलै रूपमा पाउन सक्छौँ अनि सिस्टरले मागेको बेला पनि दिनुहुन्छ र हामी विद्यालयमा बिरामी हुँदा पनि उहाँले हामीलाई औषधि गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ।
अंग्रेजी र नेपाली माध्यममा अध्यापन, बाल विकासका लागि बालमैत्री कक्षा कोठा, विद्यार्थीलाई हरेक क्षेत्रमा सक्रिय बनाउनका लागि बाल क्लबको गठन, दिवा खाजा, पिउनका लागि शुद्ध पानी, फोहोर मैला व्यवस्थापन लगायत विभिन्न सुविधाहरूमा विद्यालयले ध्यान दिँदै आएको छ। दृष्टिविहीन बालबालिकाका लागि समेत शैक्षिक वातावरण विद्यालयले निर्माण गरिदिएको छ।
कपुरी क खरायो ख भनेर सिकाउँछन् बेसिकमा हैन। त्यसरी उनीहरूलाई चाहिँ 1 3 क 4 6 ख त्यो ब्रेलको डटहरू अनि सिकाउने। त्योभन्दा पहिला चाहिँ अब उनीहरूले पढ्न सकुन् भनेर अलिकति मसिना कुराहरू जस्तो तोरीको गेडाहरू, सानो केराउको गेडाहरू स्पर्श गर्न लगाउने। अनि त्यसपछि कुनै प्लाइवुडमा काँटीहरू ठ्याक्कै त्यो जस्तै 1 3 क 1को ठाउँमा र 3को ठाउँमा काँटी उस राख्ने त्यसमा। अनि त्यसपछि त्यो 1 3 क यस्तो हुन्छ भनेर उनीहरूलाई आकार सिकाउने।
विद्यालयको चौतर्फी विकासका लागि शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति स्थानीयहरू समय समयमा छलफल बैठकमा सहभागी हुने गरेका छन्, जसले सबै पक्षलाई आआफ्नो भूमिकाप्रति जिम्मेवार बनाएको छ।
यी नयाँ नयाँ भवनहरू निर्माणका साथसाथै यहाँको शिक्षा पद्धतिलाई, शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय गराउने, के तरिकाले शिक्षालाई हामी अभिवृद्धि गर्ने भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। अहिले भर्खरै भर्खरै हामी सदस्य भएको नाताले भनौँ अब त्यति अनुभव नभए तापनि हामी त्यसको भित्री उद्देश्य के हो, यहाँको पठन पाठन कसरी हुन्छ, यहाँको यो हरेक भौतिक संरचनाहरू कसरी सदुपयोग गर्ने र अहिले हाम्रो शिक्षा क्षेत्रमा दुईटा माध्यमबाट पढाइ भइराखेको छ। एउटा इङ्ग्लिस माध्यम छ भनेपछि अर्को नेपाली माध्यम पनि छ।
गुणस्तर शिक्षाको लागि हाम्रो सम्पूर्ण प्रहर लगायत सम्पूर्ण शिक्षक स्टाफहरू लागिरहनु भएको छ र हामी अभिभावक सङ्घको तर्फबाट गुणस्तर शिक्षा हुनुपर्यो, सर्वसुलभ शिक्षा हुनुपर्यो, शिक्षामा पहुँच सबै जनताको हुनुपर्यो र सबैको पहुँच पुग्ने खालको शिक्षा शिवजनले दिन्छ भन्ने आशा विश्वास लिएका छौँ।
विद्यालयले शिक्षासँगै अतिरिक्त क्रियाकलापमा समेत आफ्ना विद्यार्थीलाई उपयुक्त वातावरण सिर्जना गरेको छ, जसकारण विद्यालयले विभिन्न पुरस्कारहरू समेत प्राप्त गरेको छ। सल्यान जिल्लाको मुटुको विद्यालय भएका कारण विद्यालयको पठन पाठनका लागि आवश्यक सहयोग शारदा नगरपालिकाले पनि गर्दै आएको छ।
निगरानी पनि गरेका छौँ। अब यहाँ टाढा टाढाबाट विद्यार्थीहरू पढ्न आउनुहुन्छ। अब यसको लागि चाहिँ हामीले धेरै प्रयास गरेका छौँ। अब यसको भवनहरूदेखि लिएर हाम्रो अब हेड सरदेखि लिएर सबै टिम लागेर अब सबै यसको चाहिँ अब राम्रो हामीले यसको चाहिँ अब राम्रो अगाडि बढ्नुको लागि हामीले के अरे पहल गरिरहेका छौँ।
विद्यालयले सबै पक्षको गुनासोलाई सम्बोधन गर्न सुझाव पेटिका र गुनासो सुनुवाई समितिको समेत गठन गरेको छ।
विद्यालय क्षेत्र विकास योजनाको योजना मुताबिक विद्यालयमा बालबालिकाहरूको हिंसा र उनीहरूको रेखदेख सम्बन्धी हुने गरेका विकृतिहरूलाई न्यूनीकरण गर्नका निम्ति यो शारदा नगरपालिकाको पहलमा विशेष गरी विद्यालयमा गुनासो सुनवाई समिति पनि गठन भएको छ। हामी प्रत्येक महिनाको अन्तिम दिन पेटिकामा परेका विद्यार्थीहरूका गुनासाहरूलाई गुनासो सुनवाई समितिमा लिएर उनीहरूका समस्याहरूलाई सम्बोधन गरेर खास कारण के हो, उनीहरूमा देखिनेको हिंसा अथवा लैङ्गिक हिंसाका कुरा अनि बाल अपराधका कुराहरू अथवा सिकाइमा असहज हुनका अवस्थाहरू के रहेछन् भनेर गुनासोका आधारमा छलफल गरेर समाधानका निम्ति हामी विद्यालय परिवारबाट नै त्यो पहल गरिरहेका छौँ।
सामुदायिक विद्यालयमा अनुशासित वातावरण, संस्कारयुक्त शिक्षा र व्यावहारिक सिकाइबाट दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण सल्यान जिल्लाको शिवजन माध्यमिक विद्यालयले प्रस्तुत गरेको छ। विद्यार्थीको पढाइ र सिकाइमा कुनै प्रकारको सम्झौता नगर्ने विद्यालयको प्रतिबद्धता रहेको छ, जुन निकै सराहनीय छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा भने हामी रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँमा रहेको नयाँ गाउँ माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा सँगसँगै उत्कृष्ट शैक्षिक नतिजा प्रदान गरेका कारण अभिभावकहरू र विद्यार्थीहरूको मन जित्न सफल भएको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँमा रहेको नयाँ गाउँ माध्यमिक विद्यालय समुदायको साथ र रोजाइमा पर्न सफल सामुदायिक विद्यालय हो। यस विद्यालयले प्रदान गरेको गुणस्तरीय शिक्षा र उत्कृष्ट शैक्षिक नतिजाले विद्यार्थी तथा अभिभावकको मन जित्न सफल भएको छ। विक्रम सम्वत 2019 सालमा स्थापना भएको यस विद्यालयमा हाल 1500 बढी विद्यार्थीहरू अध्ययनरत छन्।
जबसम्म एउटा बच्चाले, एउटा बालकले, विद्यार्थीले आफूलाई चाहिँ चिन्दैन, आफ्नो जिम्मेवारी चाहिँ बोध हुँदैन, तबसम्म ऊ पढाइ लेखाइतर्फ पनि क्रियाशील हुन सक्दैन। त्यसैले हामीले विद्यालयभित्रको वातावरण कस्तो बनाएका छौँ भने सकेसम्म विद्यार्थी आफै जिम्मेवार बनोस्, ऊ अनुशासित होस् र किन पढ्नुपर्छ, विद्यालय किन आउनुपर्छ भन्ने कुरामा उसलाई हामीले शैक्षिक सत्रको सुरुमै त्यस्तो किसिमको चाहिँ क्लास टिचर मार्फत अथवा विद्यालयका अनेक मोटिभेसन क्लासहरू मार्फत हामीले उनीहरूलाई चाहिँ केही शिक्षित बनाउँछौँ, जिम्मेवार बनाउँछौँ र विद्यार्थीलाई हामीले चाहिँ विभिन्न क्रियाकलापमा, चाहे बाल क्लबको माध्यमबाट होस्, इको क्लबको माध्यमबाट होस्, अनुशासन कमिटीको माध्यमबाट होस्, खेलकुद कमिटीको माध्यमबाट होस्, विभिन्न हामीले चाहिँ विधाहरू सिर्जना गरेर साहित्यिक फाँट अथवा हाजिरी जवाब जस्ता बौद्धिक फाँट सबै सर म्याडमहरूलाई त्यसमा सक्रिय गराएर हामीले विभिन्न एक्टिभिटिजहरू विद्यालयमा सञ्चालन गर्छौँ र विद्यालयको पढाइ लेखाइको अतिरिक्त क्रियाकलापलाई पनि हामी सशक्त ढङ्गले चाहिँ अगाडि बढाइरहेका हुन्छौँ।
सफा पोसाकमा सजिएर रमाउँदै विद्यार्थीहरू विद्यालय प्रवेश गर्छन्। बिहानको प्रार्थना सभामा हुने शारीरिक व्यायामले विद्यार्थीको मन मस्तिष्कमा ऊर्जा थप्ने काम गरेको छ। बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालन भइरहेको यस विद्यालयमा कक्षा 11 र 12 मा शिक्षा, व्यवस्थापन र कानून विषय अध्यापन भइरहेको छ। बाल मनोभावनालाई बुझेर उनीहरूको प्रतिभा प्रस्फुटन गराउने र शिक्षालाई मनोरञ्जनसँग जोडेर अध्यापन हुने हुँदा विद्यार्थीहरू निकै खुसी देखिन्छन्।
मैले यो विद्यालय किन रोजेँ भन्दाखेरि यहाँका टिचरहरूको यो एक्सपिरियन्स अनि फेरि सिकाउने तरिका, पढाउने तरिका, अनि फेरि यहाँको इन्भाइरोमेन्ट, यहाँको एक्स्ट्रा एक्टिभिटिज, करिकुलर एक्टिभिटिजहरूले हाम्रो व्यक्तित्व विकास गर्न एकदमै सहयोग गरिरहेको छ। त्यसैले मैले यो विद्यालय चुज गरेको।
यो विद्यालयका टिचरहरूले पढाउने शैली एकदम राम्रो रहेको छ। सरहरू बच्चा बच्चीसँग इन्टरेक्सन गरेर, मतलब कि बच्चा बच्चीको कुराकानीको यानि कि उनीहरूले कसरी सिक्न चाहन्छन् त्यसमा आबद्ध रहेर सिकाउने गर्नुहुन्छ।
शिक्षा आर्जनका लागि उपयुक्त कक्षा कोठा, उदाहरण सहितको सिकाइ अभ्यास, विद्यार्थीको पढाइप्रति जिम्मेवार र प्रभावकारी बनाउनका लागि उनीहरूकै बढी सक्रियता, विद्यार्थी केन्द्रित सिकाइ विद्यालयको मुख्य विशेषता हो।
हामीले चाहिँ कम्प्युटर विद्यार्थीहरूका चाहिँ गतिविधिहरूलाई समेट्ने गरी, विद्यार्थीका प्रगतिहरूलाई समेट्ने गरी कम्प्युटरमा सम्पूर्ण गतिविधिहरू चाहिँ विवरणहरू अद्यावधिक गर्छौँ र त्यसबाहेक म्यानुअली पनि हामीले फाइलहरू, व्यक्तिगत फाइलहरू बनाएर विद्यार्थीका विवरणहरू समावेश गर्छौँ। त्यसमा विद्यार्थीका रुचि, चाहना, उनीहरूका प्रगति, उनीहरूका सम्पूर्ण विवरणहरू चाहिँ समावेश गर्ने गर्दछौँ। त्यस्तै गरी हामीले चाहिँ विद्यार्थीहरूलाई प्रत्येक कक्षामा अत्यन्तै जान्ने विद्यार्थी र अत्यन्तै नजान्ने विद्यार्थीहरूको पहिचान गर्छौँ शैक्षिक सत्रको सुरुमा नै, र अत्यन्तै जान्ने विद्यार्थीहरूको लागि हामीले के कस्तो आवश्यकता छ त्यही अनुसारको चाहिँ प्रयास गर्छौँ। अनि अत्यन्तै नजान्ने विद्यार्थीहरूको लागि थप सहयोगी शैक्षिक गतिविधिहरू सञ्चालन गरेर उनीहरूलाई चाहिँ माथि उठाउने प्रयास गर्छौँ।
विद्यालयको भौतिक संरचना, सफा र हरियाली वातावरण, अंग्रेजी माध्यमको शिक्षा, कम्प्युटर ल्याब, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, दिवा खाजा, अभिभावकहरूका लागि प्रतीक्षालय, खेल्नका लागि खेल मैदान, सीसी क्यामेरा मार्फत विद्यार्थी र शिक्षकको गतिविधि निगरानी, विद्यालयका लागि आवश्यक भौतिक पूर्वाधारहरू निर्माणाधीन अवस्थामा, दैनिक विद्यालय उपस्थिति विवरण लगायतमा ध्यान दिइएको छ। विद्यालयको शैक्षिक गुणस्तर र भौतिक संरचना निर्माणका लागि समय समयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक समूह, अभिभावकहरू छलफल बैठक र अभिभावक अन्तर्क्रियात्मक कार्यक्रम लगायतका गतिविधिहरू समेत हुने गरेको छ।
अहिले पनि हाम्रो प्रधानाध्यापक हुनुहुन्थ्यो। 8 वर्ष पहिला यहाँ केही थिएन भनेर यही पल्लापट्टिको पूर्व साइडको मात्रै चाहिँ बिल्डिङ पुरानो बिल्डिङ थियो। यी सबै नयाँ बिल्डिङहरू चाहिँ योमा आएको अहिले चाहिँ 7 वर्ष चाहिँ भयो।
हाम्रो प्रधानाध्यापक पुरुषोत्तम भट्टराईजीले अभिभावक अन्तर्क्रिया कार्यक्रममा लिँदै गर्दा उहाँले 10 क्लासको अहिले चाहिँ विद्यार्थीलाई तपाईँहरूले चाहिँ स्कुल पठाइदिनुहोस्, मैले सबैलाई पास गरेर ग्यारेन्टीका साथ पास गर्छु भनेर चाहिँ एउटा वचनबद्ध दिनुभएको छ। अभिभावकहरू सबै म लगायत सबै अभिभावकहरू विद्यालयमा आउने सबै खुसी भएको एउटा आधार छ।
निजी शैक्षिक संस्थामा मात्र आफ्नो बालबालिकाका लागि गुणस्तरीय शिक्षा र चौतर्फी विकास हुन्छ भन्ने आम अभिभावकको सोचलाई यस विद्यालयले परिवर्तन गरिदिएको छ। विद्यालयले प्रदान गरेको शिक्षाप्रति यहाँका अभिभावकहरू निकै सन्तुष्ट देखिन्छन्।
यहाँ सबै प्रकारका विद्यार्थीहरूको सहभागिता छ र यहाँ आउने विद्यार्थीहरूको ड्रेस देखेर अथवा विद्यार्थीको अनुहार हेरेर, विद्यार्थीको झोला देखेर यो कुन वर्गको विद्यार्थी हो भन्ने कुरा कसैले थाहा पाउँदैन। अर्को यो दोस्रो पक्ष हो, क्याचमेन्ट एरियाका विद्यार्थीहरूको पढाइ हुनु र ती विद्यार्थीहरूबाट पनि यसले उत्कृष्टता प्राप्त गर्ने कुरा र सबै प्रकारका विभिन्न विभिन्न प्रकारका भनौँ न आर्थिक रूपमा पनि विभिन्न स्तरका विद्यार्थीहरूले यहाँ पढ्न पाउने खालको त्यो एउटा अवसर सिर्जना हुनु। र यसको चाहिँ अर्को एउटा अब यसको एउटा प्लस पोइन्ट के छ भने यो लुम्बिनी बौद्ध विश्वविद्यालयसँग यसको अलिकति थोरै यसको निकटतम सम्बन्ध छ।
टिचरहरू सबै राम्रै हुनुहुन्छ। मेरो बाबुले पनि राम्रैसँग पढेको छ। पहिला ऊ मान्दै मान्दैन थियो, अहिले आज ज्वरो आएको मान्छे पनि म जान्छु स्कुल भनेर आएको छ। र उहाँ पर सरको पनि नाम भन्यो अस्ति तोते तोते गर्दै आज हामी टिचरसँग लडाइँ गरेर भने कुन सर भन्दा उहाँले पुरुषोत्तम भट्टराई भन्यो, तोते तोते गर्दै उहाँ सर पनि जानुहुने रहेछ नर्सरी क्लासमा। मलाई खुसी लाग्यो।
सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधारका लागि तीनै तहको सरकारले लगानी बढाउँदै आएका छन्। समुदायले हेर्ने दृष्टिकोण बदल्न तथा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि लुम्बिनी सरकार र स्थानीय सरकारले उल्लेखनीय लगानी गरेको छ।
नयाँ माविमा विद्यालयमा भर्ना हुने क्रममा वर्षेनी 400-500 विद्यार्थीलाई भर्ना गर्न नसकेर हामीले फिर्ता गरेको अवस्था छ। त्यो सब हाम्रो सब नगरपालिकाको सबभन्दा पहिलो नजर चाहिँ हामीले त्यही पुगेका छौँ, किनभने यो विद्यालयबाट भर्ना हुन नपाएर विद्यार्थी फर्किनु नपरोस्, कक्षा कोठा नभएर कक्षा कोठाको अभावमा पढ्न नपाएर विद्यार्थी भर्ना हुन नहुने अवस्था नहोस् भनेर चाहिँ हामीले गत आर्थिक वर्षमा राष्ट्रपति शैक्षिक सुधार बाट पनि 4 कोठे भवन भयो। त्यसबाहेक पनि 35,000को अर्को ट्रस्ट गरेर 6वटा कोठा निर्माण भयो।
विद्यालयले प्राप्त गरेको शैक्षिक र सिकाइ उपलब्धिले सबैको मन जित्न सफल भएको छ। भौतिक संरचना निर्माणमा स्थानीय चन्दादाताहरूको पनि निरन्तर सहयोग रहेको छ।
लगानी गरियो, त्यो लगानी गरेको जुन यस्तो जुन सोचेको थियो त्योभन्दा नि दसौँ गुणा चाहिँ एकदम माथिबाट स्कुल अहिले राम्रो स्थिति यहाँ भएको छ, प्रचार प्रसार भएको छ। अब हाम्रो रूपन्देहीमा चाहिँ यो नमुनाको रूपमा आएको छ।
विद्यालयले शिक्षा सँगसँगै आफ्ना विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहभागी र प्रोत्साहित गराउँदै आएको छ। यसकारण पनि शैक्षिक नतिजासँगै विभिन्न खेलकुद प्रतियोगिताहरूमा पुरस्कृत हुन सफल भएको छ। गुणस्तरीय शिक्षा र स्थानीयको अपनत्व पाएको बुटवलको नयाँ गाउँ माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा विकास हुँदै गएको छ। विद्यालयले अपनाएको असल अभ्यास अन्य विद्यालयका लागि सिकाइको केन्द्रबिन्दु बन्न सक्छ, जुन निकै सराहनीय छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। कार्यक्रम शिक्षाको चौतारीबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।